होचा होचा तीनजनाको यो सुन्दर परिवार। मान्छे होचा भएर के भयो र, मन भने अल्को अल्को रहेछ।
त्यसरी नै हामी एकअर्कामा नजिक भयौँ र बिस्तारै अब एउटा माया प्रेम जस्तो हुँदा हुँदै अब विवाहमा परिणत भयो।
हजुर, अहिले जीवन सङ्गिनी बनाउनु भयो।
हजुर,
श्रीमान निश्चल श्रेष्ठ, श्रीमती निर्मला श्रेष्ठ र छोरी निकिता श्रेष्ठको यो परिवार देख्दा जो कोहीलाई पनि लोभ लाग्न सक्छ। माया प्रेमले भरिपूर्ण छ यो परिवार।
त्यति बेला उहाँले भन्नुभयो, मेरो त बाबा मम्मी दुइटै हुनुहुन्न भन्नुभयो उहाँले।
उहाँले
अनि मैले कस्तो सोचेँ भने मेरो एउटा मम्मी मात्रै कमी हो, मम्मी नहुँदा मैले धेरै दुःख पाएँ भने बाबा मम्मी नहुँदा उहाँले त धेरै दुःख पाउनुभयो होला भनेर सोचेर अनि हामी दुईजना बिहे गरौँ भनेर मैले भनेँ।
सुरुमा यहाँको प्रपोज कसले गर्यो अथवा बिहे गरौँ भन्ने त्यो माहौल चाहिँ कसरी जुर्यो? कुराकानी अगाडि बढाउँदै जाँदा आफूहरू होचापुट्का भएकै कारण हेपिने चेपिने र मजाक बन्नु परेको दुखेसो पोख्दा हाम्रो पनि मन भक्कानिएर आयो।
कोहीले बाटोमा हिँड्दाखेरि यस्तो घच्चाएर पनि अर्कालाई देखाउनुहुन्छ कि त्यस्तो।
हजुर, जो अर्कालाई देखाउन हेर्दै च्यापे भनेर।
हजुर, आफूले देख्यो, अब अर्को साथीले देखेन नि, अर्को साथीले नदेख्दा यस्तो यस्तो गरेर पनि हामीलाई यस्तो गरेर देखाउनुहुन्छ कि।
टाढा टाढाबाट मान्छेहरूले गिज्याउने होइन, अब ऊ सानो मान्छे आयो भन्ने, बच्चाहरूदेखि लिएर अब बुढोपाको अलिक शिक्षित मान्छेले पनि त्यो हेर्ने दृष्टि।
हजुर हजुर
त्यहाँ पुग्दाखेरि अलिक तलबाट दुई चारजना केटाहरू आएर हामीलाई गिज्याउँदै हिँडिरहेका थिए।
हजुर,
र त्यतिखेर अनि हामीले पनि किन गिज्याउँछ,
के भनेको थिएँ खास त्यति बेला तपाईँलाई?
सानो मान्छे आयो, पुड्को मान्छे होइन, डल्लो मान्छे आयो भन्ने गिज्याउने, पछि पछि लाग्ने, त्यस्तै अभद्र व्यवहारहरू गरे।
श्रीमान श्रीमती दुवैले मिठो दोहोरी पनि गाउनु हुँदो रहेछ। अन्तर्वार्तामै दोहोरी गाएपछि हामी पनि चकित पर्यौँ।
हे पहिला नजर निर्मला मोरीलाई, निर्मला मोरीलाई, मेरो माया छैन र छोरीलाई माया पानको पात।
ए भनौँ भने त्यो मन रोला नि, सुन त्यो मन रोला नि, छोरीतिर सरेर होला नि।
छोरी निकिता नाच्न भनेपछि मरिहत्ते गर्छिन्। कला माया प्रेमले भरिएको यो सुन्दर परिवार।
प्रतिकार गर्न सक्ने हामीसित त्यो आँट पनि रहेन, किनभने हामी सानो, उनीहरू चार पाँचजना थिए। र पछि हामीमाथि दुर्व्यवहार पनि गरे, अब कुटपिट पनि गरे हल्का, हामीमाथि हल्का हल्का कुटपिट पनि गरे।
कुटपिट पनि गरे? हजुर, सानोदेखि नै हेर्दै।
आफू सानो भएको कारणले अब बुकहरू बोक्न नसक्ने हुने हुँदा अनि साथीहरूले स्कुल जाने मान्छे ब्याग पनि बोक्न नसक्ने मान्छे किन स्कुल जानु पर्यो भन्नुहुन्थ्यो त्यस्तो।
हजुर, आजभन्दा 10-11 वर्ष अगाडि लभ म्यारेज गरेका यो जोडीको थुप्रै अनौठा सुख दुःखका कथाहरू रहेछन्। आजको यो भिडियोमा हामीले पुरा प्रस्तुत गर्दैछौँ। यो परिवारको लागि एक लाइक र एक शब्द कमेन्ट गर्न नबिर्सनुहोला र अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
किन यस्तो भन्छस्, हामी जस्तो मान्छे अन्त देखेको छैनस्, देख्न पाएको छैनस् भनेर मैले यस्तो के भनेको थिएँ। अनि त्यसपछि पछि पछि आएर त्यस्तो गरेको थिएँ। त्यो चाहिँ लगभग मेरो अलि अविस्मरणीय घटना।
किनकि अब उसलाई पढाउने बेलामा उहाँले भन्नुहुन्छ मैले काम गरेर अब घरमा तिमीले नहेरेर भन्नुहुन्छ होइन।
हजुर,
अनि मैले भन्छु गतिलो भयो मेरो छोरी भन्नुहुन्थ्यो, अगतिलो भयो भने तेरो छोरी भन्नुहुन्छ भनिदिन्छु कि।
दोष लाउनुहुन्छ। दर्शकबिन नमस्कार। आजको विषयवस्तु पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ। विभिन्न हाइलाइट्स अनि झलकहरूबाट आजको स्पेसल कुराकानी के छ भनेर थाहा पाइसक्नु भएको छ। र आज हामीले अत्यन्तै सुन्दर जोडी होचा होचा हुनुहुन्छ सबैजना, मन फराकिला भएका एउटा गायक गायिका पनि हुनुहुन्छ आफैमा। यो सुन्दर परिवारलाई तपाईँहरू सामु आज देखाउने कोसिस गर्दैछौँ। पक्कै पनि आशा छ यहाँहरूले अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ र यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहुनेछ। तिनैजनालाई स्वागत छ।
धन्यवाद। तपाईँ लगायत खरो मिडिया र सँगै खरो मिडिया हेर्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई।
हजुर, के भन्नुहुन्छ?
नमस्कार, खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
हजुर, अत्यन्तै सुन्दर परिवार काठमाडौँको यो ठाउँमा बसिरहनु भएको छ। दुवैजना गायक गायिका हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ होइन त?
हजुर,
हजुर, यहाँको घर कता?
घर मेरो गुल्मी, गुल्मी चारपाला, अहिले चाहिँ गुल्मी दरबार गाउँपालिका चारपाला घर गुल्मी मेरो।
हजुर, हजुर। ए
अहिले ठ्याक्क परिवारसहित यति बसिरहेको छ।
हजुर हजुर। घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो कोही पनि हुनुहुन्न, बुवा मम्मीहरू पनि हुनुहुन्न,
दाजुभाइ
दाजुभाइ पनि हुनुहुन्न, अहिले कोही हुनुहुन्न,
कोही हुनुहुन्न? तपाईँको यो तिनजना फ्यामिली बाहेक अरू कोही हुनुहुन्न?
कोही छैन। म चाहिँ अहिले म मामा घरमा छु।
हजुर। यो मामाको घर हो?
होइन होइन, गाउँमा।
ए गाउँ जानुभयो भने मामाको घरमा जानुहुन्छ।
हजुर।
हजुर। तपाईँको घर चाहिँ कता?
मेरो माइती पहिला तनहुँ, अहिले गुल्मी भन्नु पऱ्यो।
माइत भनौँ न, घर त यता भयो। ए तनहुँ र हाम्रो गुल्मीको यो संयोग जुर्यो। कहाँ कसरी भेट भएको थियो त्यहाँ तपाईँहरूको पहिलो भेट?
पहिला त हाम्रो यहाँ होचापुट्का सङ्घ, नेपाल होचापुट्का सङ्घ भन्ने संस्था थियो, त्यहाँ भेट भएको थियो।
हजुर
अनि काम गर्ने क्रममा फर्स्टमा हामी बाडुली दोहोरीमा भेट भयौँ, सोह्रखुट्टेमा बाडुली दोहोरी थियो, त्यसमै भेट भएको हो।
हजुर। ए अनि यहाँको एकअर्कालाई मन परापर भयो अनि बिहेसम्म पुग्नु भयो। कसरी जुर्यो सर यो बिहे गर्ने यो माहौल चाहिँ?
पहिलो कुरो हामी एउटै कद पनि एउटै कद, त्यसैमाथि अब एउटै संस्थामा अघि उनले पनि भने होइन, यो बागबजारमा पहिला हाम्रो यो सानो हाम्रो होचाकतका साथीहरूको एउटा सङ्गठन नेपाल होचापुट्का सङ्घ भन्ने संस्था अहिले पनि छ।
हजुर। हो कद। हजुर हजुर
त्यहाँ हामी आबद्ध भयौँ पहिला होइन।
हजुर
त्यसबाट अलिकता त्यो नजिक हुने त्यो वातावरण मिल्यो र पछि अब उनले पनि गीत गाउने र मैले पनि गीत गाउने, एउटा क्षेत्र पनि एउटै भएको नाताले हामीलाई अलिकता त्यो नजिक आउने त्यो बाटो अलिकता फराकिलो बन्यो।
हजुर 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 हजुर
त्यसरी नै हामी एकअर्कामा नजिक भयौँ र बिस्तारै अब एउटा माया प्रेम जस्तो हुँदा हुँदै अब विवाहमा परिणत भयो।
हजुर। अहिले जीवन सङ्गिनी बनाउनु भयो।
हजुर।
छोरीको नाम के हो?
निकिता श्रेष्ठ।
निकिता श्रेष्ठ। कतिमा पढ्ने?
दुईमा।
दुई कक्षामा? दुईमा पढ्ने हो? ए अनि बाबा मम्मीको कसको बढी माया लाग्छ त?
दुवैजना।
दुवैजनाको? अलि बढी कसको लाग्छ? मम्मीको?
मम्मीको
बाबाको अलि कम लाग्छ हो?
अब यो बच्चामा फेरि अब हामी प्रायः बाहिर बाहिर भइन्छ, अब बच्चालाई रेखदेख गराउने भनेको त आमाले नै हो होइन।
हजुर हजुर।
त्यही भएर नि यो बच्चाहरूमा नर्मल्ली जस आमाकै माया बढी हुन्छ।
बढी हुँदो रहेछ है। तपाईँको बाध्यता काम गर्ने, अब बाहिर हिँडिरहने भएर नि त्यो भयो होला। सुरुमा यहाँको प्रपोज कसले गर्यो अथवा बिहे गरौँ भन्ने त्यो माहौल चाहिँ कसरी जुरिया थियो?
पर्पोज त ठ्याक्कै यसले उसले भन्ने त भएन, दुवैले भनौँ अब एकैचोटि।
हजुर। होइन हुन्छ नि त, अब सोच कसले राखेको थियो, अब हामी मिल्छौँ, हामी उत्रा उत्री छौँ, उमेर अब सबै कुरा मिल्छ,
त्यो ठ्याक्कै याद त भएन।
त्यति महत्त्वपूर्ण कुरा कसरी बिर्सिनु भयो?
तिमीले गरेको थियौ र पर्पोज?
त्यो कस्तो भन्दा दोहोरीमा एक दिन सँगै खाना खाने क्रममा अनि कुरा भयो, मैले मेरो मम्मी हुनुहुन्न भन्ने कुरा भयो, कुरा गर्थेँ म उहाँसँग होइन कि अर्कै साथीसँग कुरा गर्दै थिएँ।
हजुर हजुर हजुर।
त्यति बेला उहाँले भन्नुभयो मेरो त बाबा मम्मी दुइटै हुनुहुन्न भन्नुभयो उहाँले।
उहाँले?
अनि मैले कस्तो सोचेँ भने मेरो एउटा मम्मी मात्रै कमी हो, मम्मी नहुँदा मैले धेरै दुःख पाएँ भने बाबा मम्मी नहुँदा उहाँले त धेरै दुःख पाउनुभयो होला भनेर सोचेर अनि हामी दुईजना बिहे गरौँ भनेर मैले भनेँ।
हजुर हजुर। ए भनेपछि एउटा इमोसनल कुरा पनि रहेछ उहाँभित्र, त्यो भएर पनि यहाँलाई मन छोयो। को को हुनुहुन्छ माइतमा तपाईँको?
हजुर। मेरो माइतमा बाबा हुनुहुन्छ, सानो मम्मी हुनुहुन्छ, तिनवटा भाइहरू छन् अनि दुईवटा बुहारी छन्।
हजुर हजुर। ए
सानो भाइको बिहे भएको छैन।
हजुर। अहिले कता हुनुहुन्छ उहाँहरू?
अहिले ठुलो भाइ घरमै बसिरहेछ, सानो भाइ अहिले सशस्त्रमा भएको छ, तालिममा छ, माइलो भाइ विदेशतिर छ।
ए माइत कहिले कति टाइम जानुहुन्छ यहाँ वर्षमा?
गइरहन्छु वर्षमा भन्दा नि म त महिना महिनामा जस्तै जान्छु जान चाहिँ।
तिजहरूमा जानु होला है, चाडपर्वमा? ए महिना महिनामा छोरी उहाँलाई सुम्पेर
हजुर। होइन, लिएरै जान्छु।
पढाइ?
म त नानीलाई त छोड्दिनँ, छोड्न त कहीँ जाँदैन, एक रात पनि छोडेको छैन।
उहाँलाई त फेरि पढाइ, छोरीलाई पढाइ पनि डिस्टर्ब होला।
त्यस्तै बिदा पारेर जान्छु।
ए बिदा पारेर जानुहुन्छ।
हजुर, बिदा पारेर जान्छु।
हजुर। कति वर्ष भयो यहाँहरूको बिहे भएको?
हाम्रो त्यही
भयो 10-11 वर्ष भयो होला।
11 वर्ष। भनेपछि छोरी कति वर्षकी भइन् अहिले?
अहिले यिनी भइन् 8 वर्ष।
8 वर्षकी। ए केही समय ग्याप पनि थोरै भएछ कि 1-2 वर्ष बच्चा नपाउने के डिसिजन गर्नुभएको थियो त्यति बेला? जागिर समस्या के थियो?
सबै कुराहरू अब
7 वर्ष।
एउटा त्यो जागिरको एउटा पाटो भयो।
हजुर
अब उनले पनि जागिर गर्थ्यो र सबै कुराहरू अब मिलाउँदाखेरि अब अहिले किन आत्तिनु र होइन, किन हतार गर्नु र बिस्तारै भनेर लगभग 2 वर्षको ग्याप।
हजुर हजुर हजुर। ए 2 वर्षपछि बा नानी जन्मिन्। यहाँको अहिले आर्थिक स्रोत, यहाँले घर खर्च चलाउने बाटो चाहिँ के काम गर्नुहुन्छ?
म चाहिँ एउटा सानो एउटा यस्तै अनलाइन मिडिया जस्तै हामीहरू साथीहरू मिलेर एउटा सानसानो एउटा मिडियामा आबद्ध छौँ, साथीहरू हुनुहुन्छ, म पनि त्यसमा आबद्ध छु।
हजुर हजुर हजुर
र त्यसबाहेक मैले नाइट एउटा दोहोरी रेस्टुरेन्टमा जब पनि गर्छु, जागिर, र त्यसरी नै हाम्रो खर्च चलेको छ।
हजुर हजुर हजुर। तपाईँले के के गर्नुहुन्छ घरमै कि अथवा जागिर गर्नुहुन्छ?
म अहिलेसम्म खासै केही गरेको थिइनँ, नानीलाई स्कुल लैजाने ल्याउने, नानीको केयर गर्ने गर्दैमा ठिकै थियो।
हजुर हजुर
अनि अहिले चाहिँ भर्खर भर्खर मैले नै उहाँ बिरामी हुनुभयो, बिरामी भइसकेपछि अनि अब दुवैजना बसेर त गाह्रो हुन्छ भनेर पसलमा काम गरिरहेको छु।
हजुर। ए, पसलमा काम गर्नुभएको छ। निश्चल सरको स्वास्थ्य अवस्था के सधैँ बिरामी, प्राय बिरामी भइरहने हो कि अहिले मात्रै बिग्रेको?
यो बिरामीभन्दा कस्तो छ भने अब हाम्रो फिजिकली रूपमा हामी जस्तै तपाईँहरूभन्दा हामी अलिकता फिजिकली रूपमा पनि हामीलाई अलिकता गाह्रो हुन्छ यो शरीरको तपाईँको यो बनावटदेखि लिएर हरेक कुरामा।
हजुर हजुर
र त्यसैमाथि नै अब अहिले मेरो बारेमा चाहिँ कस्तो छ भने तपाईँको बिस्तारै लाएर सुत्नुपर्ने अवस्था पनि होइन, तर दैनिक काममा चाहिँ अलिकता बाधा पुर्याउने कि, जस्तै कहिलेकाहीँ गीत गाउँदाखेरि अब घाँटीले साथ नदिने, अनि कहिलेकाहीँ यस्तो हल्का यस्तो ढाडमा समस्या हुने, त्यो त्यस्ता त्यस्ता समस्याहरू देखिरहन्छन् बेला बेलामा।
हजुर ए हजुर हजुर हजुर।
यो अब फिजिकली रूपमा पनि यो स्वास्थ्य त्यस्तो भएको होला।
डाक्टरले के भन्नुहुन्छ खास यस्तो भयो के उपचार यसको अन्त्य नै गर्ने केही छ कि छैन भन्नु?
ठ्याक्कै त्यस्तो त छैन। अब हामी जस्तै अग्रज दाईहरू पनि हुनुहुन्छ, होचा घरको साथ दाईहरू, उहाँहरूको नि अब त्यस्तै छ।
हजुर
हाम्रो पहिला हाम्रो यही होचापुट्का संस्थाको निवर्तमान अध्यक्ष हाम्रो लोकनाथ ढकाल दाई अहिले लगभग दुईवटा लट्ठी टेकेर नै हिँड्नुहुन्छ उहाँ।
हजुर हजुर।
उहाँको नि समस्या यस्तै यस्तै हो, तर मेरोभन्दा उहाँको अझै डेन्जर हो।
ए है।
उहाँको कम्मरमा एकदम धेरै समस्या थियो, नसा च्यापिएर तपाईँको यो उँधोको भागहरू त्यति पूर्ण रूपमा नचल्ने।
हजुर। ए
र पछिल्लो समय हाम्रो दलबहादुर कार्की दाई जो हामी जस्तै हुनुहुन्छ, उहाँको पनि लगभग त्यस्तै त्यस्तै छ।
हजुर।
उहाँ पनि एउटा लट्ठी टेकेर हिँड्नुहुन्छ।
ए
र पछिल्लो समय अरू दुई तिनजनालाई त्यस्तो समस्याहरू देखिरहेछ।
ए भनेपछि यो होचा ऊहरूलाई सबै प्राय सबैलाई यस्तै खालको ऊ रोगले अथवा यस्तो ग्रस्त पर्नुहुन्छ
यो सबैभन्दा ठ्याक्कै यो सबै पनि होइन, यो प्रायमा जस्तै हामीमा के हुन्छ भने हाम्रो अलिकति यो ढाड चाहिँ हाम्रो यो मेरुदण्ड अलिकति लामो हुन्छ होइन, खुट्टा हात खुट्टाहरू अलि छोटाहरू हुन्छ।
जस प्रायमा देखिने रहेछ कि? हजुर।
अनि तर बस्दाखेरि तपाईँको यो हाम्रो यो ढाड अलिकता कुब्री पार्नुपर्ने कि, त्यसो गर्दाखेरि अब आज भोलि गर्दा गर्दै अलि वर्षौँसम्म लागेपछि त त्यो हड्डी हल्का खिने अनि नसा च्यापिने अनि ठ्याक्कै त्यही समस्या आउने।
ए हजुर हजुर। ए
तर यो प्रायः सबैमा हुँदैन, केही मात्रामा।
हजुर, केहीमा हुन्छ। ठिकै छ। यहाँहरू त अब गायक गायिका पनि हुनुहुन्छ, मिठो आवाजका धनी दुवैजना। बुढाबुढीमा दोहोरी चल्छ कि चल्दैन कहिलेकाहीँ घरमा?
कहिलेकाहीँ यसो हल्का फुल्का झगडा पऱ्यो भने दोहोरी चल्छ होला,
झगडा पनि हुन्छ तपाईँहरूको?
हल्का फुल्का अब यसो कहिलेकाहीँ होइन, काम यसो गर उसो गर भन्ने नर्मल रूपमा। अब के भन्छ, आगो पनि नठोसी बोल्दैन भन्छन् नि।
श्रीमान श्रीमती प्रायः झगडा हुन्छ भन्छन्, परालको आगो के के भन्ने उखानै पनि छ। विशेष के कुरामा झगडा हुन्छ तपाईँको?
त्यही हो व्यवहारिक कुराहरू, अब त्यही नर्मली कुराहरू हुन्छ, बच्चा पढाउनेदेखि लिएर अब कामहरू यताउति, अब सानोतिनो कामहरूदेखि लिएर कहिलेकाहीँ ठुला कामहरू पनि यसो गर, अब बुझेर गर होइन।
हजुर हजुर हजुर
कहिले केही सानो केही गल्तीहरू हुँदाखेरि अब उनले पनि मलाई सम्झाउने कुराहरू आए, मैले उनलाई सम्झाउने कुराहरू आए, त्यसमा हल्का त्यति ठुलो रूपमा त्यस्तो झगडा त होइन, एउटा सम्झाउने माध्यम।
हजुर। बोलचाल बन्द भएको छ कि भएको छैन कुनै दिन, एक दिन दुई दिन?
छैन छैन, त्यस्तो त छैन।
त्यस्तो त छैन।
कहिलेकाहीँ नानीकै कारणले पनि हुन्छ।
हजुर, के हुन्छ खास?
अनि अब किनकि अब उसलाई पढाउने बेलामा उहाँले भन्नुहुन्छ मैले काम गरेर अब घरमा तिमीले नहेरेर भन्नुहुन्छ होइन।
हजुर।
अनि मैले भन्छु गतिलो भयो मेरो छोरी भन्नुहुन्थ्यो, अगतिलो भयो भने तेरो छोरी भन्नुहुन्छ भनिदिन्छु कि
दोष लाउनुहुँदैछ।
त्यो भनिदिन्छु मैले।
हजुर
त्यस्तै त्यस्तै कुराहरू हुन्छन्। खासै त्यस्तो झगडा भनेर हाम्रो ठुलो झगडा बोल्दै नबोल्ने, एकतिर फर्केर बस्ने अर्को अर्कोतिर फर्केर बस्ने, त्यस्तो कहिले पनि हुँदैन।
हजुर हजुर। हुन्छ, यति बेला यहाँको हामीले गीत सुन्न सक्छौँ त? तपाईँहरू त गायक गायिका पनि हुनुहुन्छ, दर्शकहरूले हेरिरहनु भएको छ, मैले अघिदेखि भनिरहेको छु, फेरि अधुरो पनि रहला फेरि।
हे पहिला बुन्यौ मायाको जाल, मायाको जाल किन माया बाँडियो आजकल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, मायाको जाल, मायाको जाल, किन माया बाँडियो आजकल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
ए भनौँ भने त्यो मन रोला नि, सुन त्यो मन रोला नि, छोरीतिर सरेर होला नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, त्यो मन रोला नि, त्यो मन रोला नि, छोरीतिर सरेर होला नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
प्रीतिको फुल मैतिर फुकाएर, मैतिर फुकाएर, मिठो मिठो चिज दिन्छौ छोरीलाई लुकाएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, मैतिर फुकाएर, मैतिर फुकाएर, मिठो चिज छोरीलाई लुकाएर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
ए यिनी बिना न निन्द्रा न त भोक, न निन्द्रा न त भोक, के गरौँ त यिनै हुन् सबै थोक, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, न निन्द्रा न त भोक, न निन्द्रा न त भोक, के गरौँ त सबै हुन् माया पानको
माया
तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
हे पहिला नजर निर्मला मोरीलाई, निर्मला मोरीलाई, मेरो माया छैन र छोरीलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, निर्मला मोरीलाई, निर्मला मोरीलाई, मेरो माया छैन र छोरीलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
हे तिमीले मन दुखाउँछौ किन, सुन दुखाउँछौ किन, दुइटै समान सोची छिन् दिनदिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, दुखाउँछौ किन, दुखाउँछौ किन, दुवै समान सोची छिन् दिनदिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
किन भन्छौ मुटुको घाउ जस्तो, मुटुको घाउ जस्तो, भन्देऊ छोरी आमा कि बाउ जस्तो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, मुटुमा घाउ जस्तो, मुटुमा घाउ जस्तो, भन्देऊ छोरी मम्मी कि बाउ जस्तो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
मनमा पिर नमान मस्तै, नमान मस्तै, रूप त बाउ हो मन छ नि मै जस्तै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, नमान मस्तै नमान मस्तै, रोग त बाउ मन छ नि म जस्तै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए माया तिमीलाई अत्यन्तै मिठो दोहोरी गाउनुभयो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलला। होइन छोरी? छोरीले गाउने हो गीत? नगाउने? अर्कोचोटि गाउने है त त्यसो भने हुन्छ।
तपाईँले के गर्नुभयो?
जस्तो कि अरू नर्मल मान्छेहरूभन्दा अलिकति यहाँको कद अलि फरक पनि छ होइन, होचा भनेर कसैले हेप्ने चेप्ने, तपाईँहरूलाई केही जीवनयापनमा अप्ठ्यारो हुने केही छ?
त्यस्तो अहिले अब मान्छेहरू बिस्तारै बिस्तारै शिक्षित हुँदै गएका छन् होइन।
हजुर
पहिला अब हामी सानो सानो हुँदाखेरि जति ती अप्ठ्यारोहरू भोगियो, अहिले पछिल्लो चरण यानि कि यहाँसम्म आइपुग्दाखेरि बिस्तारै केही चेन्ज त भएकै हो।
हजुर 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 हजुर
नत्र अब हामी सानो सानो हुँदाखेरि अब त्यही हो, अब टाढा टाढाबाट मान्छेहरूले गिज्याउने होइन, अब ऊ सानो मान्छे आयो भन्ने, बच्चाहरूदेखि लिएर अब बुढोपाको अलिक शिक्षित मान्छेले पनि त्यो हेर्ने दृष्टि अलिकता के भन्छ त्यो अलि गिज्याउने पाराले हेर्ने त्यस्तो हुन्थ्यो।
हजुर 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 अलि फरक। हजुर
तर अहिले चाहिँ त्यो छैन, बिस्तारै बिस्तारै अहिले त अब हाम्रो बाटोमा हिँड्यो भने अब कोही कोही नर्मल एक दुईजनाले त त्यस्तो भन्नुहुन्छ, नत्र अलि शिक्षित मान्छे अलि बुझेको मान्छेहरूले चाहिँ ऊ कलाकारहरू आए भन्ने त देखाउँदा पनि ऊ हेर त नानी बाबुहरू कलाकार भन्ने, कहिले अब भने पनि नर्मली सानो मान्छे भन्ने त्यस्तै भन्नुहुन्छ।
हजुर
नत्र पहिला जस्तो त्यति साह्रै गिज्याउने ओर्ने चाहिँ छैन।
तपाईँलाई ठ्याक्कै याद छ कहीँ जाँदाखेरि कसैले केही भनेर प्याच्च मन दुखेको पल छ सर कुनै?
एकचोटि लगभग धेरै पहिला म अलिक सानो हुँदाखेरि म
हजुर
के?
दिदीको घरमा जाँदै थिएँ। दिदीको मेरो घर गुल्मी, अब दिदीको घर चाहिँ अर्घाखाँची होइन। म र मेरो भाइ यानि कि मामाको छोरा जाँदै थियौँ।
हजुर
अनि बाटोमा एउटा त्यो छत्रगञ्ज भन्ने ठाउँबाट कटिसकेपछि अलिकति त्यहाँ बाटो बिचमा अलिकति ग्याप छ, त्यहाँ पुग्दाखेरि अलिक तलबाट दुई चारजना केटाहरू आएर हामीलाई गिज्याउँदै हिँडिरहेका थिए।
हजुर
र त्यतिखेर अनि हामीले पनि किन गिज्याउँछौ,
के भनेको थियो खास त्यति बेला तपाईँलाई?
सानो मान्छे आयो, पुड्को मान्छे होइन, डल्लो मान्छे आयो भन्ने गिज्याउने, पछि पछि लाग्ने, जस त्यस्तै अभद्र व्यवहारहरू गरे।
हजुर, अलिकति असहज वातावरण गरे।
अनि मेरो भाइ पनि सानो होइन, त्यतिखेर भाइ पनि सानै थियो, म त अहिले सानो थिएँ भने मेरो भाइ त झन् होइन अलि सानै।
हजुर हो त नि।
त्यही भएर अनि त्यो अवस्था आयो त्यतिखेर। अनि हामीले त्यो प्रतिकार गर्न सक्ने हामीसित त्यो आँट पनि रहेन, किनभने हामी सानो, उनीहरू चार पाँचजना थिए।
हजुर हजुर
र पछि हामीमाथि दुर्व्यवहार पनि गरे, कुटपिट पनि गरे हल्का, हामीमाथि हल्का हल्का कुटपिट पनि गरे।
कुटपिट पनि गरे? हजुर सानो देखेर हेपे भनौँ न।
पछि भाइलाई पनि हल्का कुटे। भाइले खै त्यो सायद भाइले सम्झिन्छ होला,
केही उत्तर दिनुभएको थियो अथवा उनीहरूलाई केही प्रतिक्रिया गर्नुभएको थियो?
किन यस्तो भन्छस्, हामी जस्तो मान्छे अन्त देखेको छैनस्, देख्न पाएको छैनस् भनेर मैले यस्तो के भनेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि पछि पछि आएर त्यस्तो गरेको थिएँ। त्यो चाहिँ लगभग मेरो अलि अविस्मरणीय घटना हो।
हजुर सम्झे, अहिले सम्झिँदा नि नमिठो पल भन्छ नि। ठ्याक्कै कति वर्ष हुनुभयो सर अहिले तपाईँ?
अन्त त्यो अहिले म भएँ 34 वर्ष।
34 वर्ष हुनुभयो। यता निर्मलाजी कति हुनुभयो?
म पनि सेम नै हो, उस्तै।
34 वर्ष हुनुभयो है।
हजुर, उस्तै नै हो।
तपाईँलाई कहिले याद छ तपाईँलाई पनि उहाँलाई जस्तै केही भनेको, केही अप्ठ्यारो तपाईँलाई महसुस भएको पल?
त्यस्तो त खासै त्यस्तो भएन।
हजुर
अलिकति स्कुल टाढा थियो, म गाउँमा हुँदा स्कुल टाढा थियो।
हजुर
स्कुलबाट जाँदा आउँदाखेरि उकालो बाटो पर्थ्यो। आफू सानो भएको कारणले अब बुकहरू बोक्न नसक्ने हुने हुँदा अनि साथीहरूले स्कुल जाने मान्छे ब्याग पनि बोक्न नसक्ने मान्छे किन स्कुल जानु पऱ्यो भन्नुहुन्थ्यो त्यस्तो।
हजुर हजुर ती पलहरू अहिले पनि सम्झिनुहुन्छ?
अनि हजुर, अनि मैले भन्थेँ मैले बोक्न नसके नि तिमीहरूले त बोकिदिएको छैन, म आफै बोकेको छु नि भन्थेँ। त्यस्तो त्यस्तो हुन्थ्यो।
हजुर
खासै त्यस्तो चाहिँ हुँदैन। अहिले पनि हुनुहुन्छ, कति शिक्षित हुनुहुन्छ त कति अशिक्षित पनि हुनुहुन्छ होइन। त्यही कोहीले बाटोमा हिँड्दाखेरि यस्तो घच्चाएर पनि अर्कालाई देखाउनुहुन्छ कि त्यस्तो।
हजुर त्यो अर्कालाई देखाउन हेपेछेपे भनेर।
हजुर, आफूले देख्यो अब अर्को साथीले देखेन नि, अर्को साथीले नदेख्दा यस्तो यस्तो गरेर पनि हामीलाई यस्तो गरेर देखाउनुहुन्छ कि।
हजुर हजुर
त्यस्तो गर्दा म चाहिँ अलिकति रिसाउँछु।
हजुर
अनि उहाँले कलाकार भनेर हेरेको नि हुनसक्छ, नरिसाउ भन्नुहुन्छ कि। अनि अब त्यो त हामीलाई दुर्व्यवहार गरेको हो नि त।
हो
त्यस्तो चाहिँ कहिले कहिले हुन्छ।
अहिले पनि त्यो छ। अहिले त त्यो यहाँहरू तिनैजना हिँड्दा पनि के अप्ठ्यारो छ सर?
अहिले पनि छ।
त्यो देखाउने, घच्याएर देखाउने त्यस्तो त प्रायः देखिन्छ नै।
ऊ हेर्न आयो भन्ने त्यस्तो।
तर अहिले मलाई त्यस्तो लाग्दैन, अब सबैले त्यस्तै नकारात्मक दृष्टिले पनि हेरेका हुँदैनन्।
हजुर
कहिले अब एउटा कलाकार भनेर उनीहरू त कलाकार हिँडेका भनेर त्यस्तो आफ्नो कान त्यस्तो सुन्दाखेरि कलाकार हो, राम्रो त भने कलाकार त हो, अब त्यो सम्मानजनक त दृष्टिले हेर्छन् भने हेर्नु पाउनुपर्छ होइन।
हजुर हो हजुर हो हो
कलाकारलाई हेर्छन् मान्छेले, माया गर्छन्, त्यो आफ्नो ठाउँमा छ।
हो
तर दुर्व्यवहार एउटा नकारात्मक दृष्टिले चाहिँ हेर्नु भएन, त्यही हो।
हजुर। त्यही त नि, यो सुन्दर परिवार अहिले अलिकति कद छोटो हुँदैमा अलिकति ह्याप्ने च्याप्ने, अलिक सानो मान्छेदेखि ह्याप्ने च्याप्ने अलिक अझै पनि प्रचलन छ कि हाम्रो समाजमा। जो कोही तपाईँहरू मात्रै होइन, अरूलाई पनि कोही सानो देख्यो भने अलिक अथवा नसक्ने गरिब दुखी देख्यो भने
यो त तपाईँको के छ भने यो त एउटा गाउँ समाजदेखि लिएर तपाईँको यो माथिल्लो निकायसम्म पनि यो छ।
छ हरेक कुरामा।
तपाईँको एउटा जागिरको सिलसिलामा पनि अब हामी जस्तो नर्मल एउटा होचो कदको मान्छेलाई एउटा कुनै सरकारी जागिर होस् या कुनै आइएनजिओ एनजिओदेखि लिएर ठुलो ठुलो संस्थाहरूमा यस्तो अफिसियल काममा पनि हामीलाई अलिकता नपत्याउने होइन, त्यो ठाउँमा हामीलाई त्यो अवसर पनि नदिने त्यस्ता कुराहरू र त्यस्तो समस्याहरू अझै पनि छन्।
हजुर हजुर। अध्ययन कहाँसम्म गर्नुभयो सरले?
म त अन्डर एसएलसी।
ए अन्डर एसएलसी। तपाईँ?
मेरो पनि उही नै हो।
उही नै हो है।
हजुर।
पढाइ पनि अप्ठ्यारो बाल्यकालमा जो सङ्घर्ष गरेर आउनुभयो। लगभग अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। निश्चल सर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस खरो मिडिया हेरेर बसिरहनु हुने हाम्रो सम्पूर्ण दर्शक श्रोतावृन्दहरू र विशेष गरी तपाईँलाई जहाँ हाम्रो यो मजेरीमा आएर हाम्रा दुःख सुखका कुराकानीहरू गर्ने यो अवसर दिनुभयो, तपाईँ लगायत यो खरो मिडिया टिमलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
आगामी दिनमा यहाँहरूको अझै उत्तर उत्तर प्रगतिको कामना र जति पनि अब हामीलाई हेरिरहनु भएको छ दर्शक श्रोतावृन्दहरू, अब म पनि गीत सङ्गीतको क्षेत्रमै छु।
हजुर
अब त्यति अब अरू जस्तै त्यति माथि अब हाइलाइटमा आउन त सकिया छैन, जस सङ्घर्षरत छु।
हजुर हजुर।
अब लाइभ दोहोरी अब
जे होस् गीत सङ्गीतमा इन्भल्भ हुनुहुन्छ।
दोहोरीहरूमा चाहिँ हिँड्छु म कार्यक्रममा, विभिन्न जिल्ला अनि विभिन्न ठाउँमा कार्यक्रमहरू पर्दाखेरि हिँडिरहन्छ।
हजुर
एकदम हामीले निकालेका सिर्जनाहरू र विभिन्न प्रोग्राममा हाम्रो उपस्थिति र हामीले गर्ने कार्यक्रमहरूलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर हजुर। यता के भन्नुहुन्छ?
सर्वप्रथम त खरो मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
हाम्रो घरैसम्म आएर दुःख पाएर हाम्रो मनका कुराहरू वेदनाहरू यहाँदेखिको युट्युब च्यानलसम्म होइन मिडियासम्म पुऱ्याउनु हुने हजुरलाई, हजुरको सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। हस्, धन्यवाद छ। छोरी केही भन्ने? टाटा भनिदेऊ ल, सबैजनाले हेरिरहनु भएको छ अहिले, टाटा गरिदेऊ ल है, टाटा गरिदेऊ ल।
बाई भन्नुहोस्।
ल हुन्छ, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको सुख दुःख केही यहाँहरूको जीवनयापनको विषयमा हामी कुराकानी गऱ्यौँ र फेरि समय मिल्यो भने कुनै दिन आउँदाखेरि यहाँलाई फोन गरेर हामी आउने नै छौँ। यहाँहरू तिनैजनालाई धन्यवाद छ है त।
एकदम तपाईँ लगायत तपाईँको यो खरो मिडिया टिमलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।